शुक्रबार संसदमा आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा राष्ट्रपति विद्यादेवी भण्डारी सामाजिक सञ्जालमा आलोचित बनेकी छन्। संसदमा सम्बोधन गर्ने क्रममा उनले पटक पटक मेरो सरकार शब्दावली प्रयोग गरेपछि सामाजिक सञ्जालमा उनको व्यापक आलोचना भएको हो। सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले राष्ट्रपतिको यो शैलीबाट मुलुकमा अर्को स्वरूपको राजतन्त्र रहेको महसुस भएको उल्लेख गरेका छन्। केही जानकारहरूले पनि शुक्रबार राष्ट्रपतिले संसदमा गरेको यो अभ्यास लोकतन्त्रमा यसअघि कहिल्यै नभएको बताएका छन्। मुलुकमा राजतन्त्र रहेका बेला प्रयोग हुने शब्दावली गणतन्त्रमा समेत दोहोरिनुलाई सामान्य मान्न नसकिने उनीहरूको तर्क छ। यसले तत्कालीन श्री 5 अर्थात् राजाले यसलाई मेरो सरकार भन्ने गर्थे। गणतन्त्र स्थापनापछि श्री 5को सरकारको सट्टामा नेपाल सरकार प्रयोग गर्न थालिएको थियो। त्यसपछि राष्ट्रपतिले सम्बोधन गर्दा मेरो सरकार भन्ने गरेको पाइँदैन। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव र त्यसपछि विद्यादेवी भण्डारीले पनि अघिल्लो वर्षसम्म यस सरकार सङ्घीय सरकार वा नेपाल सरकार भन्ने गरेका थिए। तर यसपालिको नीति तथा कार्यक्रममा राष्ट्रपति भण्डारीले पहिलो पटक मेरो सरकार भनेकी हुन्।
मेरो सरकारले सबै उमेरका नेपाली नागरिकहरूको सामाजिक संरक्षणका लागि बाल्यकालमा शिक्षा, स्वास्थ्य र पोषण, युवावस्थामा सिप, उद्यमशीलता र रोजगारी तथा ज्येष्ठ नागरिकलाई सम्मान, संरक्षण र सुरक्षा प्रदान गर्नेछ।
नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन मात्र गर्ने हुन्। सबै मन्त्रालयहरूसँगको समन्वयमा प्रधानमन्त्री कार्यालयले यसको फाइल तयार गर्ने गर्दछ। यसलाई मन्त्री परिषद बैठकबाट पारित गरेर राष्ट्रपतिलाई हस्तान्तरण गरिएको हुन्छ। यसको भाषागत शुद्धता हेर्ने अवसर राष्ट्रपति र उनको टिमलाई दिइन्छ। त्यसैले राष्ट्रपतिको जानकारी बिना नै यो शब्द प्रयोग भयो भन्नु एउटा गल्ती सच्याउन अर्को गल्ती गर्नु सोसरह नै देखिन्छ। गल्ती जसको भए पनि उनले संसदमा गरेको सम्बोधनका कारण उनी पुनः एकपटक आलोचित बनेकी छन्।